समयमा चाहिँ यो बनिएको भन्ने खालको उनीहरूलाई पनि इतिहास रहन्छ आफ्नो छोरा नातिहरूको पनि। त्यसले गर्दाखेरि एकदमै यो चाहिँ इम्पोर्टेन्ट ठाउँ धरानको चिने डाँडा भनेर चिनिन्छ।
पक्कै पनि।
ल यो झोलामा के अरे उमाइ बोकी लान्छ।
त्यही त स्कुल हुन्छ ठुलो के को भालढुङ्गा हो, भालढुङ्गा यहाँ सुँगुर पाल्ने यताउति पाल्ने चाहिँ दामी क्या है।
हो त, एग्रिकल्चरको लागि एरियाको लागि नि यो अत्यन्त।
यो जग्गा किनेर चाहिँ यो बनिसक्दा।
अहिले हामी चिन्डे डाँडा जाँदैछौँ, जहाँ चिन्डे डाँडादेखि अलिकति माथितिरको भ्यू टावर यहाँ अगाडि छ। हाम्रो अगाडि मौसम अलिकति धुमिएको छ, त्यस कारणले खासै त्यति धेरै उपलब्धि त नहोला, तैपनि हामी अहिले जाँदैछौँ सुम्निमा पारुहाङ बन्ने जहाँ एकदमै धरान वार्ड नम्बर 20 पर्छ यो ठाउँ। यतापट्टि भ्यू टावरको माथिल्लो साइडमा हामी त्यही भ्यू टावरदेखि मुनिको बाटो हुँदै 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 अहिले हामी जाँदैछौँ, जहाँ कि ऐतिहासिक रूपमा बन्न लागेको सुम्निमा पारुहाङको प्रतिमा, जो चाहिँ विश्वमा सबैभन्दा ठुलो अग्लो बन्न लागेको छ।
अग्लो मतलब यस्तो हाफ मूर्ति है सर,
अर्ध कदको,
उभिएको होइन, हाफ मूर्ति चाहिँ विश्वकै ठुलो।
अर्ध पुरा चाहिँ होइन, अर्ध।
आमामा बाटो त चिप्लो रहेछ नि त।
आइयाउ गिट्टीमा त बाटो अलिकति अप्ठ्यारो छ,
ए गिटीमा त सलेक्ट यहाँको लोकलहरूलाई त नर्मलै हो, हामी अलिक बानी प्र्याक्टिस छैन अलिकति।
प्र्याक्टिस छैन, त्यस कारणले अलिकति यो
ए सबै यसरी उठाइँदै रहेछ टिनहरू के खटियाहरू।
अहिले टिनहरू यहाँकोहरू यो अहिले यो कामहरू चाहिँ निरन्तर रूपमा भइरहेको रहेछ। भर्खर जसरी यो बन्न लागेको प्रतिमाको जहाँ ठाउँ छ त्यहाँको लागि अहिले यो
ठाउँ क्लियर गर्ने काम होइन।
ठाउँलाई क्लियर गर्ने काम चाहिँ भइरहेको छ।
धरान पनि देखाइदिउँ न यहाँदेखिको त्यस साइड हो,
धरान यता तलतिर एकदम मजाले धरान छ। यहाँदेखि अगाडिपट्टि चाहिँ हाम्रो अहिले हामी जाँदैछौँ सुम्निमा पारुहाङ
परै जान्छ हो बाइक।
पर जान्छ। अहिले हामी ठ्याक्कै यो बाटो हुँदै हामी जाँदैछौँ। के छ स्थिति यहाँको, हामी त्यो अवस्थाबारे बुझ्नका लागि हामी जाँदैछौँ। अहिले यहाँ यो जति क्लियर गर्नुपर्ने त्यो क्लियर गर्नको लागि चाहिँ अहिले एकदम तीव्र गतिमा काम चाहिँ भइरहेको रहेछ। अहिले यसरी यो ठाउँ जहाँ कि ऐतिहासिक रूपमा सुम्निमा पारुहाङको प्रतिमा बन्नका लागि यहाँ
ल जस्तै यो ठाउँको कुरा गर्नुपर्दा म यो अचम्म छ क्या सुभाष सर। जस्तै नि यो ठाउँ चिन्डे डाँडा जुन छ, यहाँ यो दुईवटा तिनवटा मात्र पुरानो घरहरू थियो, हामी निकै सानै थियौँ क्या। अनि चिन्डे डाँडा घुम्नु जाने भनेर आयौँ, बाटो देख्यौँ न, हिँड्दै हिँड्दै आयौँ। यहाँ मकै रोपिन्थ्यो वरिपरि।
ए यो यहाँ ठाउँ
अनि यहाँ आएर चिन्डे डाँडा कुन हो भनेर सोधेको, यही हो त भने। अनि चिन्डे डाँडा त चिन्डै हुनुपर्ने होइन, मकै रोपिएको छ, कसरी चिन्डे डाँडा भन्ने प्रसङ्ग चाहिँ जस निकै सानो थियौँ हामी।
तिन डाँडा।
अहिले अब यहाँनिर पुरै घरहरू बनिया थियो। अब पछिल्लो समय यहाँनिर पारुहाङ होइन, सुम्निमा पारुहाङको यहाँ प्रतिमा बनिने भएको छ र काम हुँदैछ यहाँको। यहाँ एउटा घर थियो, यो घरहरू पनि पुरै हटाइएछ। यहाँ यतापट्टि पनि यहाँनिर थियो, यो पनि हटाइएको अवस्थाहरू छ।
यो अहिले चिन्डे डाँडा, चिन्डो डाँडा जहाँ कि सुम्निमा पारुहाङको प्रतिमा जो विशाल बन्नेवाला छ, यो अर्धकाको पारुङको
ल कस्तो राम्रो डाँडा छ जे होस्।
सबैभन्दा ठुलो, विश्वमा सबैभन्दा ठुलो प्रतिमा चाहिँ बन्न लागेको छ, जहाँ कि राष्ट्रिय विभूतिको रूपमा पनि हामी चिन्ने गर्छौँ सुम्निमा पारुहाङ, जहाँ कि यहाँनिर केही संरचनाहरू थियो। यो संरचनाहरूले मिलाएर
नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको अवस्था छ। यहाँबाट धरान सहर
चिन्डो डाँडा, जहाँ कि ऐतिहासिक रूपमा अहिले ठ्याक्कै नजिकै रहेको यो चिन्डे डाँडा ऐतिहासिक रूपमा
यसरी पुरै हटेछ नि त। यतापट्टि पनि
निर्माण हुनका लागि तयारी अवस्थामा चिन्डे डाँडामा सुम्निमा पारुहाङको विशाल प्रतिमा, जो चाहिँ विश्वकै सबैभन्दा ठुलो प्रतिमा हुनेवाला छ, जो चाहिँ अर्धकदको बन्ने पूर्वाभिलेखन गरिएको छ।
टोइलेटहरू।
र अहिले जुन यस्तो संरचनाहरू चाहिँ यहाँ जति पनि छ, यो संरचनाहरूले यहाँ भत्काउने काम भइरहेको छ र यसलाई खाली गराएर यही ठाउँमा सुम्निमा पारुहाङको प्रतिमा।
चाहिँ साह्रै चित्त दुख्दो रहेछ बाहिर। यो सानो यो सामान राख्ने कटेरो जस्तो बनाइदिन्छु भनेको खोइ कता गयो नि गएन मात्रै छैन।
ए त्यही त, यहाँदेखि जे होस् सामानहरू आफै हटाउँदै हुनुहुन्छ होइन?
हजुर, उहाँहरूले पनि सघायो। आज चाहिँ अघिसम्म थियो अनि कता जानुभयो अहिले?
ए
अहिले म देखेको छुइनँ, म यता निकालेको थिएँ, कता जानुभयो? छैन, उता होला कि।
छैन। ए यो भनेपछि यो दुइटै घर चाहिँ तपाईँको थियो?
यो एउटा, यो एउटा, तिनवटा तल्लो।
तिनवटा कता थियो?
हजुर, तिनवटा हो।
घरै घर तपाईँको।
ए
तर
यो यता दोकान घर थियो त।
ए अगाडिपट्टि
यता चाहिँ यता मान्छे।
तल्लोपट्टि चाहिँ।
हजुर हजुर, स्टिनहरूको हालत यस्तो छ, यहाँ ट्याङ्ग टाङ्ग।
ए तर यो तपाईँको यो जुन घर त निकै पुरानो नि।
पुरानो नि भाइ, अब यो त कति सालदेखि बसेको यहाँ भन्दाखेरि 50 सालदेखि नै बसेको। सानो झुपडी थियो नि त यहाँ अगाडि, सुरुमा त यहाँनिर थियो नि त।
सायद तपाईँकै होला नि पुरानो घर कि कुन थियो अरू?
मेरै हो त्यो, सानो थियो नि, फुसको घर, खरको घर थियो।
खरको घर थियो पहिला।
यहाँ कति साल भन्दाखेरि मलाई चाहिँ लाग्यो कि 53 सालमै बनाएको जस्तो लाग्यो।
कति साल पहिला बनाउनु भयो अरे? 53 सालमा।
53 सालमै बसेको हो, तर अगाडिदेखि नै यो चाहिँ चर्चा राखेको बस्नु चाहिँ यहाँ यो फुसको घर बनाएको चाहिँ 53 साल नै हो।
त्यही त, हामी अब म पनि अलिक सानो सानै हुँदा यहाँनिर चिन्डे डाँडा भन्थे,
बस्नु चाहिँ 50 सालदेखि। हजुर हजुर हजुर, धेर जस्तो मान्छेले सबैले चिन्छन् त यहाँ होइन, आइराख्ने।
घुम्न आइथ्यो।
हजुर
धेरै पुरानो घर।
अनि यतातिर मकै रोप्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर,
यहाँ एउटा कि कतिवटा घर मात्रै थियो, सानो एउटा घर थियो।
एउटै थियो, सानो झुपडी थियो यहाँ।
अनि हामी यहाँ त सोधेर आउँदा कुन हो चिन्डे डाँडा भनेर यहाँ सोध्दै सोध्दै आइपुगेका थियौँ।
फुस। हजुर, थिएन नि त, घरहरू थिएन, मेरो थियो।
घरै थिएन क्या, र मकै रोप्नुहुन्थ्यो नि सबै यहाँ वरिपरि।
हजुर, मकै यता चाहिँ त्यो लाउरे ट्रेनिङवालाहरूले क्या ढुङ्गो ल्याएर यति थुपारेर आएको थियो यहाँ।
ए ए डोकोबाट बोकेर ल्याएको।
अनि त्यो कुरो डोको कुरो पनि क्या, हामी आउँदाखेरि कुरो पनि त्यो उम्रेर निस्किनै नसक्ने, भुइँमै यत्तिकै टाली जाने, बाहिर निस्क्यो कि सबै क्या भुवा भुवा लाग्ने।
ए
अनि त्यहाँदेखि मेरो अनि चटपटे खाने भाइहरू नै होला पहिला पहिला, सानो चटपटे यत्रो चटपटे त खोलाएको त सुन, सानो खोलेको।
चटपटे खाने सबै नि हो त, सानो दोकान एउटा थियो है।
अनि त्यहाँदेखि चटपटे बनाउने यत्रो योमा बरन्डामा निकालेर त्यहाँदेखि फेरि जाँड छैन दिदी भने अब पकाउनु पऱ्यो जाँड पनि भने जाँड पकाउने, अनि जाँड पनि खाइदिने भाइहरू। अब यसो घुम्नु आउनेहरूलाई भाले छैन दिदी भने फेरि भालेहरू पालिने अनि खाने।
बाले पनि खाइदिने
त्यसो टोङ्गो छैन दिदी भने फेरि टोङ्गो पनि अब बजार गएर ल्याउनु पऱ्यो भनेर पकाएर हो।
सुरु गर्नुभयो।
त्यस्तो हुँदै हुँदै के अलिअलि चाहिँ यो भएको क्या यो चिन्डे चाहिँ। पहिला त केही थिएन यहाँ, केही थिएन, हिँडेर आउनु पर्ने, रोड पनि थिएन, यो बत्तीहरू थिएन र पानीकै यो थिएन।
त्यो त केही थिएन मकै
पानी लिनु जानुपर्ने ऊ तल खोल्सीमा, एक दिन दिनभरि लाग्ने यहाँ तल पोपो खोला सिमसारतिरै जानुपर्ने।
खोल्सीमा।
अनि पछि पछि पो त यहाँ यो गरेर पोपो भनेर यहाँ हाम्रो यहाँ तल कुवा सुक्दाखेरि त पुग्नु पर्थ्यो भाइ, यहाँनिर कुवा थियो कि त्यो चैत वर्षमा सुकिजाने अनि पुग्नै पर्ने तलै।
पोकुवा पुग्नुहुन्थ्यो? ए ए अर्को ए ए
अनि पछि पो पानी ल्याउनु पऱ्यो के जति भनेर उहाँ माथिदेखि पानी ल्यायौँ, घर घरमै पाइपहरू ल्यायौँ। अनि पछि पछि फेरि बत्ती ल्याउनु पऱ्यो, बत्तीमा पनि कति खटियो, पैसा आफै लगानी गरियो होइन, ल्याइयो। अनि त्यस्तो हुँदा हुँदा फेरि पछि रोडहरू पनि अगाडि त हिजो अस्ति त त्यो पनि अगाडि आफ्नै पैसा लाएर त बनाएको त, पछि पो अलिअलि यो गरेँ त।
रोड त हिजो अस्ति त आइपुगेको यो मासतिर, नभए हिँड्दै आउनु पर्थ्यो।
त्यस्तो हुँदै हुँदै गर्दाखेरि यहाँ चम्केको, त्यही कारण पहिले त केही थिएन नि यहाँ भाइ।
त्यो पछि त्यहाँदेखि यता प्याराग्लाइडिङ आयो होला होइन?
हजुर पछि
कति वर्ष उडायो यहाँदेखि?
यहाँ त्यस्तै 3-4 वर्ष उडायो होला, धेर त उडाएन।
3-4 वर्ष उडायो र गइहाल्यो होइन उहाँहरू?
भइहाल्यो।
कि उडाउँदै थियो भर अस्ति?
उडाउँदा भन्दाखेरि यहाँ जालीहरू बाँधिदियो नि त, त्यहाँदेखि त्यतिकै गयो त मासतिर, परदेखि पनि उड्यो होला। अनि यो अहिले त माथिदेखि उड्दैछ होला नि भेटारदेखि। कोही कोही बेला यहाँ राजेश भाइ चाहिँ आउँछ उठ्नुलाई, अघि बिहान आएको जस्तो लाग्यो।
बेरेटारदेखि उड्दै। ए
राजेश शाक्य।
होइन होइन।
लिम्बू होला, ल राजेश लिम्बू।
ए राजेश,
के छ त अहिले अब तपाईँको यो अब कति 50 सालदेखि बसेको ठाउँमा अब ठुलो मूर्ति बनिँदैछ, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर मलाई राम्रो पनि लागिरहेछ, दुःख पनि लागिरहेछ, के गर्नु।
आफू होइन त्यत्रो 50 सालदेखि अहिले भनेको त 30 कति 33 वर्ष होला नि।
ए हजुर भयो नि त्यो 3 पुस्तै भयो होइन।
33 वर्ष बसेको ठाउँ छोडेर जानु त।
छोडेर जाँदा कस्तो लाग्छ त हामीले त यहाँ यहीँ बस्दा पनि हामीले केही होइन, यसो दुःख गरेर यो दोकानदेखि खानु पुगिहाल्ने। यो जस्तो अब कहीँ देखिने ठाउँ पाउँछ त पाउँदैन नि भाइ होइन।
पाउँदैन तल
यहाँ भनेको संसारै देखिने ठाउँ हो।
यता पनि देख्यो, यता सबै होइन, साह्रै राम्रो ठाउँमा बस।
हजुर अनि अब त अनि स्वर्गै ठाउँ हो त्यो होइन। अब मेयर साहबले अब यहाँ यो बनाउने भन्नुभयो होइन, दिइहाल्यौँ, के गर्नु।
दिइहाल्यौँ।
तर चित्त नबुझाउँदा दुःख लाग्छ के, यसो सोद्धा चाहिँ
ए जुन भन्नुभएको थियो त्यस्तो त्यति चाहिँ चित्त बुझेन तपाईँहरूको, अलिकति चित्त चाहिँ बुझेन।
चित्त अलिक मेरो चाहिँ यो भएको छैन कि, अनि यस्तो थाहा पाएको भए त यो नछोडिनु पर्ने रहेछ भन्छु क्या। अहिले यसो अहिले आएर चाहिँ यो
अहिले आएर चाहिँ है।
यत्रो वर्ष बस्नुभयो है।
दिमाग यस्तो छलपस्त हुँदाखेरि त अनि दिमाग त अनि यो हुन्छ, दुःख लाग्छ।
अहिले चाहिँ अनि कहाँ बसिरहनु भएको छ?
उहाँ रोड पर सानो घर छ कि, यस्तो सामानहरू अटेन, रोड छेउछेउमा सामानहरू थुपारिदिइरहेको छ।
त्यो रोडमा आउने तपाईँको सामान हो त्यहाँ रोडमा?
हजुर सबैले हेरिरहेछ मान्छेहरूले, यहाँ रम्बिटा देखाइरहेछ कि उहाँदेखि लाँदै त्यहाँ थुपारिदिनु भने अब राख्ने ठाउँ भए पो राख्नु त भित्र होइन, राख्ने ठाउँै छैन। अनि त्यो सोच्दा त चित्त दुखेर आएर चित्त दुख्छ नि, के गर्नु भाइ।
तर जे भए पनि विकास हुँदैछ होइन?
यस्तो विकास चाहिँ हुँदैछ भनेर त हामी पनि होइन यो गाउँठाउँमा दियौँ होइन।
विकास हुँदैछ। फेरि यहाँ पनि जस यहाँ यो ठाउँबाट अन्य ठाउँ मात्र त जाने हो, यो ठाउँदेखि टाढा त जानुहुन्न नि त। भनेपछि यो ठाउँमा विकास हुँदाखेरि तपाईँलाई पनि फाइदा त हुन्छ होला होइन र? कि कसो
अब के मलाई त के फाइदा त हुन्छ,
बनिसकेपछि अहिले त के फाइदा हुन्छ र होइन?
अब पछि पछि छोरा नातिहरू चाहिँ अलिक है होस् भनेर त हामी पनि अब हिँड्छ कि हाम्रै ठाउँ हो
हजुर,
तर पक्कै इतिहासले देख्नेछ नि त, यो फल्ना फल्नाले छोडेको जग्गा है, हाम्रो बाउबाजे हाम्रो पुर्खाहरूले पहिला यहाँ बस्नुहुन्थ्यो अरे, अहिले त यत्रो मूर्ति बन्या रहेछ।
बनियोस् हजुर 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 हजुर
यति धेरै मान्छेको लाम हुन्छ, पर्यटकहरू आउँछ।
गर्वको कुरो पनि त छ नि होइन तपाईँहरूको नाम भोलि
हजुर। ए हाम्रो त यी बुढेसकाल दुःख गरी गरी बुढेसकाल भई नातिहरू छोरा नातिहरूको चाहिँ हुन्छ भनेर चाहिँ
हो उनीहरूकै लागि।
उनीहरूकै लागि।
यो गरेको होइन। अब पछि के गर्नुहुन्छ,
ठिकै छ।
के गर्नु, यस्तै छ भाइ।
यस
सामानहरू यी लफङ्ग भएपछि यसो छरस्तै हुँदाखेरि त फुटेको टुटेको हेर्दा त साह्रै छिटो दुखेर आउँछ क्या।
आफ्नो ठाउँ बसेको ठाउँ चित्त।
अनि बसेको ठाउँ यत्रो सानो बाँस पनि किनेर लगाएको, मान्छे लगाएर गरेको चिज हो नि त। यस्तो हुँदा अनि
आफूले यति वर्षौँ, यति दशक, यति वर्षौँ वर्ष यो बसेको ठाउँलाई चटक्क छोडेर जाँदाखेरि चाहिँ अलिकति नमिठो लाग्छ होइन त?
अनि नमिठै लाग्छ।
यो मसला पिस्ने लोहोरोको ढुङ्गैको रहेछ नि।
यस्तो गरिदिँदाखेरि चाहिँ
ए हजुर,
के छ अनि अब उता घर बनाउने कहिले तपाईँ?
अब के घर बनाउनु सकिन्छ र? छैन घर बनाउने।
हो?
सामान राख्ने ठाउँ चाहिँ यस्तो यो श्रमदानले गरिदिन्छु भन्नुभएको छ होइन।
तपाईँको त यहाँ ए
श्रमदान गरेर सानो अब यस्तै खतरा खुत्रो राख्ने ठाउँ चाहिँ बनाइदिन्छु भन्नुभएको छ श्रमदानहरूले होइन।
सानो। ए
अब गरिदिने कि नगरिदिने हुने?
ए
यहाँदेखि कहाँ पो सर्नुभयो?
हाम्रो पर रोड छेउ रोडमा छ नि सामानहरू त्यहीँ हो, रोडटैबाट माथि
रोडैभरि राखेको सामान चाहिँ उहाँहरूको अरे।
ए ठिक छ ठिक छ ठिक छ। अब जस
यताको घर पनि तपाईँहरूको हो पछाडि यो फाल्टै हो
होइन, उताकै मान्छे
ए फाल्टै जस यहाँ तपाईँको चाहिँ तिनवटा
कि त्यो चाहिँ त्यो पनि भत्काउनु पर्ने हो कि त्यो पनि
खोइ भड्काउँछ कि भड्काउने भड्काएको छैन अहिलेसम्म, भड्काउँछ होला अब सबैको।
भत्काउने अरे।
एरिया?
एरिया पहिला क्लियर गर्नु पऱ्यो नि त, त्यसको लागि होला।
यहाँदेखि पर रोडसम्मको होला, पर यता आउने छिर्ने बाटो।
पर
सबै नै यहाँ तलदेखि नै हो नि त, यहाँ
ए परैसम्म रहेछ नि।
तल तलदेखि।
तलदेखि यतादेखि सबै लिएको, सबै लपेटेर लिएको।
ए अब जसरी यहाँले श्रम संस्कृति पार्क भनेर तल तल खोलामा देख्नुहुन्छ मान्छे यति धेरै यति धेरै। अब यो डाँडामा हुनेवाला छ त्यो त्यसको
अब यो डाँडामा त अब 2-3 वर्ष पछाडि चाहिँ होला हालचाल चाहिँ
त्यसको त डबल ट्रिपल हुन्छ।
हालचाल त हुँदैन।
हुँदैन होला है।
त्यसको त तपाईँको यहाँ त नि खुट्टा राख्ने ठाउँ सायद नहोला, त्यति धेरै आउनेवाला छ।
त्यस्तो रमाइलो ठाउँ छ।
अब त्यस्तो मूर्ति पनि हजुर
त्यसको लागि लागि त्यो हजुरको नाति पनाति जो जो छोराहरू हुनुहुन्छ उहाँहरूको लागि पनि त एउटा व्यापार व्यवसाय गरेर गरी खाने ठाउँ त बन्दैछ नि होइन?
हजुर हजुर हो, त्यही सोचेर त दिएको
यस अर्थमा चाहिँ खुसी हुनुहुन्छ होइन?
त्यही सोचेर दिएको।
त्यही हुन्छ कि होइन, छोरा नातिहरूको नाम चलोस् र होइन यो ठाउँ बनिँदैछ भने त सबै मिलेर गाउँको मान्छेले पनि दिए त होइन, नभए कसैले छोडिन्छ त, छोडिँदैन नि, जसले पनि छोडिँदैन।
हजुर हजुर, हो हो, त्यो त हजुर, जसको जसले ए भनेपछि त्यो अर्थमा चाहिँ अहिले एकदम खुसी लागिरहेछ।
ल यस्तो छ है।
लाग्यो यो अर्थमा चाहिँ खुसी लागेको छ। यी यस्तो यी सामानहरू यस्तो हुँदाखेरि।
यहाँ चाहिँ ठाउँ क्लियर गरिँदैछ। यहाँदेखि तलको दृश्य साह्रै रमाइलो ठाउँ बनाएको छ यो।
ल भुजुरी पो खाने
ल
यहाँ हाम्रो युट्युब च्यानलमा फोहोर मैला देखिन्छ मेरो।
नदेखाइदिउँ त्यो चाहिँ।
तर यहाँ छ यी।
ठिक छ त, लुकाउनु न अलिकति भित्रभित्र।
देखाउनु हुँदैन नि हौ।
भरे झोलामा हालेर लगिहाल्छु नि।
सुम्निमा पारुहाङ रिसायो भन्ने
तर त्यहाँ त रहेछ त यति।
होइन यो भर्खर क्लियर गर्दै हो, त्यही भएर होला। हेरौँ अब यतापट्टि हाम्रो एकदम
यस्तो यो पर यो बोप्टाङ डाँडाको जस्तो यहाँबाट भने कति भाइरल हुन्थ्यो होला है।
नि।
त्यस्तो
भाइरल उता बनाउने तपाईँ यो ल आज बनाइदिनु त नाचेर खतरा नाच्नुहुन्छ है।
त्योभन्दा दामी छ नि यो बोप्टाङ डाँडाभन्दा।
दामी छ दामी छ।
जङ्गलमा नाच्नुभन्दा त्यहाँ राम्रो हो नि दाइ, भ्यू पनि देखिन्छ।
ए अब यहाँ सुम्निमा पारुहाङ आएपछि नि यहाँ सबै म ढोगेको ढोगेको
ल नाचिदिउँ न अब हाम्रो
है दिनै आउनु पूजा गर्नु यहाँनिर त बिहान।
ढोगेको ढोगेको अरे।
दाइ नाच्नुको लागि फेरि गीत पनि त चाहियो नि त।
म तलैबाट पूजा गर्दै आउँछु।
दाजु,
उछिटाउनुहुन्छ मलाई।
सूर्य दाजु के छ त अनि खबर सुनाउनु नि तपाईँको।
नाच्दिनु त आज।
उडौँ कि क्या हो यहाँबाट?
ल।
सूर्य दाई, सुम्निमा पारुहाङ बन्ने ठाउँमा हामी छौँ है। यो डाँडा त ऐतिहासिक बन्नेवाला, त्यसै पनि ऐतिहासिक विशेषता बोकेको।
बिल्कुल बिल्कुल बिल्कुल।
अब फेरि थप यहाँनिर विश्वमा ठुलो अर्धकदको प्रतिमा बन्नेवाला छ, जो चाहिँ राष्ट्रिय विभूतिको रूपमा सुम्निमा पारुहाङको प्रतिमा बन्नेवाला छ।
अनि एकदम हामीलाई एकदमै गौरव लाग्ने कुरो हो।
कस्तो लागिरहेछ तपाईँ?
सबभन्दा खुसीको कुरो यही हो। यहाँनिर सुम्निमा पारुहाङ भयो भने यहाँबाट तलतिर क्या दामी देखिन्छ हाम्रो धरान सहर।
हजुर हजुर,
एउटा भ्यू पनि त्यति राम्रो देखिन्छ। यहाँनिर सुम्निमा पारुहाङ आएपछि त झन् मान्छे यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन होला सायद, त्यति धेरै यहाँ पर्यटकीय मान्छेहरू आउँछन्, रमित हेर्नेहरू।
हजुर,
त्यसले गर्दाखेरि यो हाम्रो एकदमै भाग्यशाली मान ठान्नुपर्छ यहाँनिर हामीले सुम्निमा पारुहाङ बनाइसकेपछि।
ठाउँ हजुर।
र हाम्रो मेयर हर्क साम्पाङ आएदेखिको सबै उहाँको भिजनहरू अहिलेसम्म एकदमै योजनाहरू राम्रो राम्रो छ। त्यसैमा हामी गौरव खुसी मान्नुपर्छ भन्ने हाम्रो चाहना सबै जनताको।
अब यहाँले जसरी श्रम संस्कृति पार्क बन्यो, त्यसमा दैनिक जसो यति धेरै पर्यटकहरू आउनुहुन्छ, प्रत्यक्ष यसको लाभ भनेको स्थानीय सरकारलाई पुगिरहेको छ। अब यो ठाउँमा त्यस्तो जहाँ कि राष्ट्रिय विभूतिको प्रतिमा बनेको खण्डमा कस्तो होला दाइ, परिकल्पना कस्तो गर्नुभएको छ?
हजुर, झन् कति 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 हो कति नि त्यहाँ यसमा त हामी मूल्याङ्कनै गर्नु सक्दैनौँ क्या। अब श्रम संस्कृति पार्कमै अब लगभग महिनाको लगभग 10-15 लाख उठिरहेछ। त्यहाँबाट नै हाम्रै यो धरानभित्रकै हाम्रै नगरकै बजेट त त्यो पनि। त्यसले गर्दाखेरि भोलि काहीँ न कतै टालटुले मात्र नभएर हाम्रो विकासहरू हुँदै जान्छ त्यही बजेटले। र अब यहाँ बनिसकेपछि त झन् थपिन्छ। त्यसले गर्दाखेरि हामी एकदम भाग्यमानी ठान्छौँ क्या। त्यसमा हामी एकदम गौरव खुसी लाग्छ। त्यही त खुसी मान्नु नै हाम्रो सबैभन्दा हाम्रो भाग्यशाली ठान्नुपर्छ हामी धराने जनतालाई चाहिँ। कतिपय अरू मान्छे फाल्टो मान्छेहरूले पनि भनिरहेछ धरानको मान्छेहरू चाहिँ एकदमै भाग्यमानी भएको छन् हर्क साम्पाङ मेयर आएदेखि भन्ने खालको कुरा चलिरहेछ। त्यसमा त हामी स्वतः नै छौँ भाग्यमानी। धरान पहिलेदेखि बसेको कारणले गर्दाखेरि धरान राम्रो हुनु भनेको हामी राम्रो हुने हो। धरान मात्र नभएर हाम्रो मेयर साहब यस्तै तरिकाले हामीले सबैले सपोर्ट दियौँ भने नेपालले राम्रो होस् भन्ने हाम्रो चाहना, हाम्रो विचार।
अब सुम्निमा पारुहाङको लागि नै दाइ यो शिलान्यास गर्नका लागि जहाँ कि आदिम किराँतहरूले पहिलो कदम राखेको किराँतीहरूको उद्गम भूमि साल्पा सिलिचुङबाको ढुङ्गा माटो पानी ल्याएर यहाँ शिलान्यास गर्ने कार्यक्रम अनुसार मिति पनि तोकिएको छ, मङ्सिर 2 गते भनेर।
हजुर, त्यहाँको त्यो अब 2 गते मासतिर जाने साल्पा सिलिचुङ गएर चाहिँ त्यहाँबाट पानी ढुङ्गा माटो ल्याएर चाहिँ यहाँनिर 9 गतेतिर शिलान्यास गर्ने अब मिति भइरहेको तोकिएको छ।
हजुर।
अब शिलान्यास भइसकेपछि काम सुरु भइहाल्छ।
नगर्ने होइन, पछि हट्नु भएको छैन हाम्रो मेयर साहब। त्यसमा हामी सपोर्ट एकदमै अगुवाई नै छौँ, सपोर्ट दिने हामी सबैजना धराने जनताले साथ सपोर्ट दिइरहेका छौँ। बनिनुपर्छ भरसक छिट्टै भन्ने हाम्रो चाहना।
अब अन्तिममा दाइ, यो जहाँ कि सुम्निमा पारुहाङको ऐतिहासिक प्रतिमा बन्नेवाला छ त्यो ठाउँको यो जग्गाहरूलाई चाहिँ संरचनाहरू जो चाहिँ क्लियर गर्नका लागि कामहरू भइरहेको छ, कति जति बाँकी होला दाइ, अहिले कति काम भयो?
एकदम एकदम। अब काम धेरै छैन, अब लगभग यहाँको 2-3 घर मात्रै क्लियर गर्नु बाँकी छ। त्यसपछि त अब यिनीहरू भइसक्यो होइन, यहाँकोहरू भइसक्यो, यहाँको 2-3 घर बाँकी छ।
6000 पठाइदिए है,
त्यसपछि चाहिँ सबै क्लियर हुन्छ।
त्यति मात्र बाँकी हो दाइ?
त्यति मात्रै बाँकी छ यहाँ 2-3 घर, त्यसपछि चाहिँ सुरु हुन्छ सबै।
त्यसो चाहिँ समस्या।
6000 आइसक्यो।
सबै सुरु हुन्छ।
यहाँ बल्ल
हस्, धन्यवाद दाइ।
ल thank you.
बल्ल त्यहाँ गएर गरेको त्यसै
के आज श्रमदानमा हो कि
श्रमदान, श्रम आज भएन, बाटोहरू मात्रै यसो सरसफाइ गरेछ डोजरले।
हो भएन हो?
अब भोलि सायद हुन्छ होला, भोलि भनेको छ भोलि। तर फेरि तल हाम्रो जेन्जी पार्क पनि शिलान्यास छ धरान 5मा 8 बजी भनेको छ, बिहानको 8 बजी।
कति बजी? बिहानको 8 बजे।
पत्रकार
ल जे
त्यसले गर्दा
मित्रहरू दाईहरू
होस्, हाम्रो दाजु एकदमै भाइरल मान्छे,
खतरा हो दाइ।
के
टिकटकर हो, टिकटकर।
comedian is actor.
टिकटकले गर्दाखेरि अब पर्दा पछाडिको हिरो जस्तो लाग्छ मलाई आफूलाई टिकटकले गर्दाखेरि।
या हो त नि,
यो टिकटक नभएको भए त सायद मान्छेहरूले चिन्दैन थियो होला। आफ्नो आफ्नो यस्तो मुख यस्तो बङ्गाकोहरू रातो
मैले चाहिँ चिन्थेँ नि, मैले चाहिँ चिन्थेँ क्या।
मैले पनि चिन्थेँ नि उहाँलाई, पहिलादेखि चिनेकै हो।
हिँडेकोहरू होइन लाग्दा एकदम पहिल्यैदेखि त हामी त चिनिया नै हो नि त होइन, एकै ठाउँको मान्छे
हो त नि, जे होस्
युनिकबाट चिन्छन्,
हामी
पहिल्यैदेखि चिन्छ।
डिएफसीबाट चिन्छन् हो।
पहिला उयो नवीन सर र मेरो फोटोहरू हिजो अस्ति पठाइदिएको छ कि कस्तो
जे होस्, हेर्नु न मेरो ब्याकग्राउन्डमा कस्तो राम्रो देखिरहेछ होइन, ठ्याक्कै यस्तो यस्तो ठाउँमा अब यहाँनिर पर्यटक भोलिको दिनमा हामी जस्तो नेपालीहरू त अब
अब्बर दामी हो यो नि त होइन।
अहिले यो अगाडिको दृश्य मैले
घुमिहालिन्छ, गोरे मान्छेहरू अग्लो
आउँछ आउँछ
देखाइरहेको छु,
टल मेन
आउँछ यहाँ।
धरानको
होइन, टल मेनहरू पनि आउँछन्, खुसीको कुरो।
यहाँतिर अब तर गोराहरू आयो भने, जस विदेशी गोराहरू कुहिरेहरू आयो भने, तर यहाँ सिस्नोले छ भने नेपालको जताततै वन जङ्गलतिर करेनै करेन भन्ने पनि छन् कि कुहिरेहरूलाई सिस्नोलाई चाहिँ करेन भन्दो रहेछ कि, तर हामीलाई त थाहा हुन्छ।
छ यो बनेको बौद्ध
त्यसले गर्दाखेरि यो ठाउँ त तर त्यति धेरै सिस्नो त छैन।
छैन छैन, यहाँ माथि त छैन।
पछि यहाँ बनिसकेपछि चाहिँ अब्बर दामी हुने भयो क्या, यहाँबाट भ्यू हेर्ने टक्क रमाइलो शीतल हावा त्यस्तै आइरहेको छ है, अर्कै मजा फिल हुन्छ क्या।
हो, सबै हेर्न पाइयो नि त, सहर बजार हेर्नु पायो भने यता हेर्ने, कोसी हेर्नु पर्यो भने उता हेर्ने, वन जङ्गल डाँडा काँडा यता हेर्ने होइन,
सबै हेर्न पायो। त्यहीँबाट देखिन्छ। अनि यता हेर्ने के चाहिँ हो, भिर पाखा हेर्ने यता छँदैछ, सहर हेर्ने यता सप्तकोशी त्यहीँ देखिरहेको छौ।
छँदैछ।
के हो के हो नि चिन्डे डाँडा त
पक्कै आजको दिनमा हामी यस्तो अवस्थामा छौँ, सायद अबको 2-3 वर्षमा यहाँको माहौल परिवर्तन होला होइन, यो ठाउँ हामी देख्न नसकिएला। एउटा देशमा चाहिँ यो पनि एउटा इतिहास बनिँदैछ होइन, यहाँनिर हजारौँ पर्यटकहरू आउनेछन् होइन।
भनिँदैछ। त्यही त पछिको भविष्य हाम्रो छोरा नातीहरूलाई झन् अझ रमाइलो उनीहरूले फिल गर्नेछन् यो ठाउँमा होइन। हाम्रो बाउ बाजेहरूको समयमा चाहिँ यो बनिएको भन्ने खालको उनीहरूलाई पनि इतिहास रहन्छ आफ्नो छोरा नातिहरूको पनि। त्यसले गर्दाखेरि एकदमै यो चाहिँ इम्पोर्टेन्ट ठाउँ धरानको चिन्डे डाँडा भनेर चिनिन्छ।
पक्कै पनि
तर यो अझै सुम्निमा पारुहाङ बनिसकेपछि चाहिँ त्यसपछि एकदमै झन् रमाइलो हुने छ यहाँ
प्रख्यात धरान होइन।
हामी पक्कै पनि यसको लागि, विकासको लागि, पर्यटकको लागि, हाम्रो लागि, सम्पत्ति भोलिको दिनका हाम्रा भावी पुस्ताहरूको लागि उठाउँ जुटाउँ।
सुम्निमा पारुहाङ पार्क। हामी अनि उठाउँ जुटाउँ, एकदम खट्नुपर्छ एकदमै। यो आफ्नो एक मुठी सास र एक थोपा रगत हुन्जेलसम्म हामी उठ्नुपर्छ, लड्नुपर्छ, डट्नुपर्छ है।
जुट्ने हो, जुट्ने हो, जुट्ने हो, जुट्ने हो।
है उहाँको त बाइसेपै कडा देखियो हो, आमा खतरा खतरा
कडा छ नि
बाइसेप कडा अरे
जिमर है आमा।
होइन त्यस्तो। लु
काठ जस्तो छ यहाँ।
धरानीहरू हर कुरामा पर्फेक्ट छन्, हाम्रो एक्टरदेखि लिएर होइन, जिमरदेखि लिएर।
लु न लु
हेर्नु न अब यो यसो नै, यो त अब हामी चाहिँ फेरि लक्की मान्छे हो कि जहीँ पनि खानु पाइहालिने रहेछ। धन्यवाद तपाईँलाई।
अनि यो कहाँबाट लिएर आएको?
को को खाऊँ न, को यो बनाउनु आएको नुनै हालेन छु बहिनीले।
यस्तो छ है यता, ल खाउँ खाउँ।
है घुटुटु बुढे त देखेको उसको
ल्याइदिनु भयो भने बेसी नुन लाउनु।
हामी त, म त लक्की परेछु नि, यसरी अब खानु पनि पाएँ। उता नदेखाउनु भन्नुभयो, ल यता मात्रै।
खानुहोस् है। भुजा खानु पर्यो नि।
हाम्रो चिन्डे डाँडामा के भन्छ, सुम्निमा पारुहाङ होइन, पाइँदैन अहिले।
अब पछि त यसरी खानु पाइँदैन, अहिले हो होइन। यहाँ मूर्ति बनेपछि त आमै कहाँ हो त अनि यो
पछि झन् राम्रो खानु पाइन्छ नि।
यहाँ त अब कहाँ यहाँ जुठो गर्नै भएन नि होइन।
लिएर यसरी भएन नि त नि। अहिले चाहिँ पाइयो। कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
बुढाबुढीको भन्ने त नानी
धरान 5देखि
कुन ठाउँ? एउटै ग्रुप हो सबै तपाईँहरू?
एउटै ग्रुप। हजुर
ए ल, एउटै कम्पनी, मेड इन धरान 5।
हामी एउटै कम्पनीको सर। हजुर, मेड इन धरान 5।
अब हाम्रो सूर्योदयहरूसँगै हो कि क्या हो सबै?
चाइना भन्न चाहिँ मिलेन है।
हजुर।
हो, एउटै हो,
एउटै परिवार चाहिँ होइन, अब जस एउटै गाउँले हो, एउटै वडाको होइन।
एउटै गाउँले हो। ल,
एकै एकैतिर खोलातिर हिँडिन्छ होइन,
यहाँ चाहिँ नेपालको राष्ट्रिय झन्डा फरफराइरहेछ।
खोला खोलीतिर।
यो झन्डा चाहिँ यो माथि सुलीकोटमा हुनुपर्ने क्या, ठुलो होइन, ठुलो धरानदेखि देखिने क्या।
यस्तो खालको ठुलो
जोन
फेरि यो खोला नि त सर,
राख्नुपर्छ।
जोन त्यो खै बोतल त्यहाँ मिसाउनु।
प्लेन हिँडिरहेछ उता,
ल यस्तो छ है त यहाँको विशेष गरी
प्लेन हिँड्छ त सर।
उडी पो रहेछ, हिँडी पो रहेछ भन्छु म त।
पारुहाङ सुम्निमा कस्तो ठाउँमा बनिँदैछ त भन्ने कुरो जानकारी दिनलाई आज विशेष यो चिन्डे डाँडा पहिलाको मैले म सानो हुँदा कसरी आएको थिएँ भन्ने कुरो पनि थोरै जानकारी दिएँ। ठ्याक्कै यता तलबाट हामी हिँड्दै आउनु पर्थ्यो पहिला चाहिँ, जस्ट बाटो थाहा थिएन, भर्खरै बन्यो यहाँको रोडहरू चाहिँ यस्तो छ। यो ठाउँबाट तलको दृश्य हेर्नु पर्यो भने साँच्चै आनन्दको छ, साँच्चै रमाइलो छ। यस्तो आनन्द देख्न पाइन्छ यहाँबाट। यता वन जङ्गल, यता सहर बजार, उता कोशी देख्न पाइन्छ होइन। यता माथिल्लोपट्टि हेर्दा छुट्टै यहाँको दृश्य आनन्द है। पक्कै पनि सुम्निमा पारुहाङको यो ठाउँमा मूर्ति प्रतिमा स्थापना यो ठाउँमा बन्यो भने पक्कै पनि गजबको हुनेछ, रमाइलो हुनेछ। धरानको लागि, धराने वासीहरूको लागि पनि एउटा पर्यटकीय क्षेत्र गन्तव्य बन्नेछ, पर्यटकहरू भित्रिनेछ। जस्तै यतापट्टि यो फुस्रे क्याम्प रातो बिल्डिङहरू देखिरहनु भएको छ, त्यसको छेउमा श्रम संस्कृति पार्क एउटा कुना ठाउँमा छ। त्यो ठाउँमा त त्यस्तो पर्यटकहरू भित्रिरहनु भएको छ भने यो ठाउँमा त पक्कै पनि हेर्न सक्नुहुनेछ। गजबको ठाउँ छ, रमाइलो ठाउँ छ, एकपल्ट आउनै पर्ने यो ठाउँ बनिया छ, पक्कै पनि हेर्न सक्नुहुनेछ यो माथिल्लोपट्टिको दृश्य। आज विशेष गरी श्रम पार्कलाई छोडेर म यो माथि चिन्डे डाँडामा आइपुगेको छु। पक्कै पनि गाली गर्नुहुन्छ होला, सधैँ श्रम पार्क नछाड्ने मान्छे आज कसरी चिन्डे डाँडा पुग्यो भन्ने कुरो कमेन्टमा पक्कै पनि आउनेवाला छ। बट तपाईँहरू आइदिनु होला, एकदमै राम्रो ठाउँ छ, लोकेसन छ। यहाँनिर मूर्ति पनि स्थापना हुँदैछ है त यसरी।